Guys, welcome to Nawanari Travel Show at Nawanari TV। र ट्राभल गर्ने क्रममा आज नखु चोकमा रहेको मेडिसिटी हस्पिटल नजिकैको प्रोत्साहनाज ब्युटी पार्लरमा आइसकेका छौँ र आज हामी प्रोत्साहनाज ब्युटी पार्लरको बारेमा हजुरहरूमा थोरै इन्फर्मेसन राख्नेछौँ।
नमस्कार, म रेणु राणा, यस प्रोत्साहनाज ब्युटी पार्लरको ओनर। सौन्दर्य क्षेत्रमा लागेको विगत 14 वर्षदेखि यस क्षेत्रमा लागेको छु। प्रोत्साहनाज ब्युटी पार्लर नखु स्थित स्वयम्भू भैँसीपाटी जाने बाटोमा नखुमा पर्दछ। विगत 14 वर्षदेखि म यस क्षेत्रमा लागेको छु। यस क्षेत्रमा लाग्नुभन्दा अगाडि म एउटा हाउसवाइफ थिएँ। त्यतिखेर त त्यति चलेको थिएन, यो ब्युटिसियनलाई त्यति राम्रो मानिँदैन थियो। तैपनि मलाई चाहिँ आफू सजिन सिँगारिन मन पर्ने भएको भएर सानैदेखि अलि आफूलाई सिँगारिन मन पर्ने खाले भएको भएर होला मलाई यही क्षेत्रमा लाग्न मन लाग्यो। त्यही भएर मैले यो पेसा अपनाएँ। सुरुमा त अलिकति गाह्रो भएको थियो, परिवारले पनि अलिकति किन गर्ने भन्ने जस्तो कुरा गर्नुभएको थियो। तर जब मैले यस क्षेत्रमा लाग्छु भनेपछि परिवारले पनि सपोर्ट गर्नुभयो। यसमा चाहिँ मेरो हस्बेन्डले पहिलादेखि नै सपोर्ट गर्नुहुन्थ्यो, जे गर्छु भने पनि साथ दिनुहुन्थ्यो। त्यही भएको भएर होला अहिलेको यो अवस्थामा पुग्न सफल भएकी छु। अहिले चाहिँ यो सबै परिवारले अहिले यो ठाउँसम्म पुगेपछि चाहिँ मलाई मेरो हरेक परिवार, मेरो सबैजनाले चाहिँ सपोर्ट गर्न थाल्नुभएको छ। जे होस् राम्रो गरेछौ भनेर भन्न थाल्नुभएको छ। त्यो भएर पनि आफूलाई गर्व महसुस हुन्छ कि मैले यस क्षेत्रलाई अँगालेँ। र यसको साथै मेरो यस कार्यथलो भनौँ वा यो प्रोत्साहनाज ब्युटी पार्लरमा मैले ट्रेनिङ सेन्टर पनि राखेको छु, जसकारण मैले धेरैजनालाई आफूले जानेको सिप शिक्षाहरू दिन सफल भएकी छु।
नमस्ते, म प्रीति शाक्य। म यो प्रोत्साहनाज ब्युटी पार्लरमा एज अ टिचर 5 वर्ष जति भयो यहाँ काम गरेको। यो प्रोत्साहनाज ब्युटी पार्लरमा सिकाउन थालेको 5 वर्ष भयो। 5 वर्षमा धेरैजना स्टुडेन्टहरू आएर बाहिर पनि गए, विदेशमा गएर पनि धेरै यहाँको सर्टिफिकेट लिएर गएर पनि धेरै कामहरू गरिरहेका छन्। भन्नुपर्दाखेरि यहाँ धेरै धेरै स्टुडेन्टहरू र कस्टमरहरू पनि आइराख्नुहुन्छ। यहाँ रेगुलर कस्टमरहरू पनि आइराख्नुहुन्छ। यहाँ त्यसैले काम गर्न पनि मलाई धेरै सजिलो पनि लाग्छ। यहाँको म्याम पनि धेरै फ्रेङ्कली हुनुहुन्छ। सबैजना स्टुडेन्टहरू पनि स्टाफहरू पनि सबैजना फ्रेन्डली नै छन्। इन्भाइरोमेन्ट धेरै रमाइलो छ। मैले अब यहाँ काम गर्न थालेको 5 वर्षमा धेरै कुराहरू सिकेँ पनि र यहाँ सिकेर पनि मैले आफ्नो पार्लर पनि स्टार्ट गरेँ सिक्दा सिक्दै र अहिले म ट्रेनिङ पनि दिँदै पनि छु र म यहाँसम्म अहिले आइपुगेको छु।
यहाँ धेरै जसो बाहिर जानेहरू विदेशको लागि सिक्न आउनुभएको छ। यहाँबाट धेरै जसोले बाहिरको लागि चाहिँ सिकेर जानुभएको छ। त्यसमा मलाई खुसी लाग्छ, उहाँहरूले बाहिर गएर केही गर्नुभएको छ भनेर यहाँबाट सिकेर बाहिर गएर कामहरू गर्नुभएको छ। जे होस् आफ्नो ठाउँबाट सिकेर जानुभएकोहरूले बाहिर राम्रो काम गरिराख्नु भएको छ, त्यसले गर्दा खुसी लाग्छ। र यसका साथै यहाँ सिकेर जानुभएकोहरूले पार्लर पनि खोल्नु भएको छ। पार्लर खोलेर जस ब्युटिसियनहरू जन्मिँदै हुनुहुन्छ, राम्रो गर्नुहुन्छ भन्ने मलाई आश लागेको छ। राम्रो पनि गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ आफूलाई एकदम खुसी छु। मैले यो पेसामा लागेर चाहिँ जस हाम्रो देशको नयाँ पिँढीहरूलाई प्रोत्साहन दिन पाइरहेको छु यो पेसाले। अहिले ब्युटिसियन क्षेत्रमा एकदमै नयाँ ट्रेन्डहरू आएको छ, जस्तै मेकअपहरूको, नेल एक्सटेन्सन, नेल आर्टहरूको पहिलाभन्दा धेरै राम्रो भएको छ र त्यही भएर पनि धेरै खुसी लागेको छ। मेरो यस पार्लरमा दुईजना स्टाफहरू हुनुहुन्छ र स्टुडेन्टहरू रिसेन्टली 10 जना हुनुहुन्छ र उहाँहरू चाहिँ धेरैजसो मेरो यहाँबाट सिकेर जानुभएको, प्लस मैले सरकारी कोटाहरूमा पनि गर्दाखेरि चाहिँ 200 जना स्टुडेन्ट्सहरू यहाँबाट सर्टिफाइड भएर गइसक्नु भएको छ। मैले पहिला सिक्दाखेरि सानो पार्लरमा सिकेको थिएँ। त्यसपछि पहिला सुरु यही नखुमै भएको आश्विनी ब्युटी पार्लरमा सिकेको थिएँ। पछि मैले आइटिसीमा सिकेँ, सिटिभिटीबाट पनि सर्टिफाइड भएको छु लेभल 2 को, र थाइल्यान्ड गएर ग्ल्यामरबाट हेयर ड्रेसरको कोर्स पनि गरेकी छु।
प्लस मेकअपको the makeup आर्ट्सबाट थाइल्यान्डबाट नै मेकअप आर्ट्सको स्पेसल कोर्स पनि गरेर आएकी छु। त्यहाँबाट सिकेर आएको नयाँ नयाँ कोर्स, नयाँ नयाँ टेक्निकहरू चाहिँ यहाँ नेपालमा स्टुडेन्टहरूलाई दिन पाउँदा धेरै खुसी लागेको छ। नयाँ टेक्निकहरू पाउँदा मेकअप गर्दाखेरि टेक्निकहरू त्यति थाहा हुँदैन थियो, तर हामीले उताबाट सिकेर आउँदा नयाँ नयाँ टेक्निकहरू, सानो सानो कुराहरू पनि सिक्न पाउँदा धेरै खुसी लागेको छ। र हामीले स्टुडेन्टहरूलाई पनि सुरुमै टेक्निकबाट सिकाउन पाउँदा, सानो सानो के कसको के को लागि चलाउने भनेर सिकाउन पाउँदा धेरै खुसी भएका छन् स्टुडेन्टहरू पनि। यसले गर्दा चाहिँ जे होस् हामीले राम्रै काम गरेछौँ भन्ने लागिरहेको छ। अझ पनि नयाँ नयाँ कुराहरू सिकेर नयाँ नयाँ टेक्निकहरू नेपाल भित्राउन पायो भने अझ राम्रो हुन्छ भन्ने लागिरहेको छ। मलाई समाज सेवामा पनि रुचि भएकोले समाज सेवाको सुरुवात चाहिँ मैले आफ्नै घर टोल छिमेकबाट, हाम्रो एउटा सानो समूह छ, समूहबाट गरेको छु, जसमा चाहिँ म आफै अध्यक्षको रूपमा छु। हामीलाई पार्लर भनेपछि पार्लर गएर फेसियलहरू, मेकअपहरू र कटिङहरू त्यो गर्नु बाहेक अरू पनि यस घरमा एउटा नारीले सजिनको लागि स्किन केयरहरू कसरी गरिन्छ भन्ने बारेमा सिक्न जरुरी छ जस्तो लागेको भएर मैले मेरो आफ्नै समूहको दिदीबहिनीहरूलाई पनि राखेर त्यो क्लासहरू दिने गरेको छु। यस्तै सबैजना गृहिणीहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा हुँदैन कि त्यति मात्र हुन्छ, स्किन केयर चाहिँ कसरी गरिन्छ भन्ने बारेमा चाहिँ थाहा छैन। त्यो बारेमा चाहिँ मलाई सबैलाई बुझाउन, पढाउन, त्यो सम्बन्धी चाहिँ जानकारी दिलाउन मन छ।
नमस्ते, मेरो नाम सुशीला साई ठकुरी हो। नखुमा बस्छु। मैले यहाँ ट्रेनिङ लिएको चाहिँ 6 महिना भयो, स्पेसल मेकअप कोर्सको ट्रेनिङ लिएको। अनि यहाँ चाहिँ म्यामले चाहिँ एकदम राम्रोसँग सिकाउनुहुन्छ, नबुझेको कुराहरू पनि रिपिट गराई गराई गर्नुहुन्छ। अनि मैले चाहिँ आफ्नो दिदीको मार्फतबाट यहाँ आउने मौका पाएँ। अनि म साह्रै खुसी छु यो ट्रेनिङ सिकेर। मेरो पार्लर पनि छ, अनि स्पेसल कोर्स गरेर चाहिँ म यहाँ आएको हो। एकदम म्याम सिकाउन नै एकदम मजाले सिकाउनुहुन्छ होइन, राम्रोसँग। अनि त्यसपछि साथी जस्तै, अब के भन्नु, त्यस्तै व्यवहार गर्नुहुन्छ सिकाउनलाई हामीलाई होइन, त्यस्तो गाह्रो परेन मलाई चाहिँ सिक्न।
म नखुमा बस्दछु। मलाई यो पार्लर सम्बन्धी त बिहे अगाडिदेखि नै मेरो चाहना हो सिक्ने, मेकअपहरू गर्ने। तर मेरो बिहे भएको लगत्तै मेरो घर परिवारमा पनि त्यस्तै मेकअप सम्बन्धी भएको भएर म यहाँको तर्फबाट हामी दुईजना मिलेर यो ठाउँमा सिक्न जाउँ, राम्रो हुन्छ भनेर हामी आएको। यहाँ एकदम राम्रो सिकाउनुहुन्छ, साथीहरू जस्तो गरेर सिकाउने, सबै राम्रो गर्ने, नयाँ नयाँ कोर्स सिकाउने, एकदम इन्ट्रेस्ट लागेको कारणले म यहाँको 4-5 महिना भयो। मैले यो थ्रोबाट केही नसिकेको कुराहरू पनि सिक्न पाएको छु र आफूले जाने नजानेको कुराहरू पनि गर्न पाएको छु। मलाई एकदम इन्ट्रेस्ट लागेर मेरो मनदेखि नै चाहेर यहाँ ठाउँमा आएको हो। मलाई यहाँ म्यामबाट नि एकदम राम्रो प्रोत्साहन भएको छ र म पछि नै केही गर्छु जस्तो लागेको छ मलाई ट्रेनिङबाट।
नयाँ पिँढीहरूलाई पनि मेकअप भन्ने थाहा छ, उहाँहरूले युट्युब हेरेर जस्ट हल्का फुल्का गर्नुहुन्छ, तर कुन टेक्निकले गर्ने, कसरी गर्ने, मेकअप गर्नुको लागि के के सामानको जरुरी छ त्यो भन्ने बारे थाहा हुँदैन र युट्युबमा हेरेर त्यतिकै गरिराख्नुहुन्छ। तर सानो सानो मेकअपको लागि चाहिने इन्स्ट्रुमेन्टहरू, कस्मेटिकहरूको बारेमा पनि उहाँहरूलाई थाहा हुँदैन। हाम्रो समूहको नाम चाहिँ नारी जागृति समूह हो। यो नारी जागृति समूह चाहिँ घरको प्रत्येक 30 जना गृहिणीहरू मिलेर चाहिँ हामीले खोलेको छौँ। यो समूह खोलेको 9 वर्ष भयो र यस समूहमा समूहको दिदीबहिनीहरू मिलेर हामी टोल वरिपरि सरसफाइ गर्ने, मन्थली अब पैसाहरू उठाएर ब्याजमा लगाउने र त्यो ब्याजबाट अब कसैलाई केही गर्न मन छ, केही आय आर्जन गर्न मन छ भने व्यवसाय सुरु गर्ने र आय आर्जनको कामहरू पनि अचार मस्यौराहरू पनि बनाइन्छ। त्यो बाहेक हाम्रो समूहले टोलमा अहिले हालसालै ढल निर्माण गरिएको छ। समूहको दिदीबहिनीहरू टोल सुधार समिति, वडा प्लस उहाँहरूसँगै मिलेर हामीले ढल निर्माण कार्य पनि गरेका छौँ। यसका साथै सार्वजनिक प्रति जग्गामा हामीले प्रति जग्गा संरक्षण पनि गरेका छौँ। यसका साथै महिला दिदीबहिनीहरू, हाम्रा घर वरिपरिका दिदीबहिनीहरूलाई घरमा मात्र बसेर केही हुँदैन, बाहिर निस्केर केही गर्नुपर्छ भन्ने प्रेरणाको काम पनि गरिएको छ, प्रेरणाको काम पनि दिएको छ। र यसका साथै मैले आफैले उहाँहरूलाई स्किन केयर कसरी गरिन्छ भनेर पनि क्लासहरू दिइराखेको छु।
मेरो नाम श्रेया थापा मगर हो अनि म यहाँ अहिले हाल चाहिँ जावलाखेल भवानी मण्डलमा बस्छु। म यहाँ आएको लगभग 2 वर्ष हुन लागिसक्यो र म यहाँको पार्लरको सर्भिसमा चाहिँ एकदमै सेटिस्फाइड छु र यहाँको फ्रेन्डली इन्भाइरोमेन्टमा नि मलाई एकदमै आउनु मन लाग्छ। यहाँ चाहिँ अब नयाँ टेक्निकबाट प्रोफेसनली मेकअपहरू, हेयर कटिङहरू, फेसियल्सहरू हुने कारणले चाहिँ म यहाँबाट एकदमै सेटिस्फाइड छु। त्यसैले चाहिँ अब म यहाँको रेगुलर कस्टमर भइराखेको छु अहिलेसम्ममा चाहिँ। किन यहाँको अब इन्भाइरोमेन्ट, अब यहाँको टेक्निकहरू सबै नयाँ भएर चाहिँ म वहाँदेखि नै यहाँसम्म सधैँ आइराख्छु।
मैले देखेको अनुसार पहिला पहिला चाहिँ यस पेसामा लाग्न गाह्रो हुन्थ्यो भने अहिले आएर अहिले मार्केटमा हेर्दाखेरि यो पेसा निकै टफ भएको छ। नयाँ नयाँ टेक्निकहरू बाहिरबाट भित्र्याउन सक्यो भने यो पेसा एकदमै राम्रो छ। अहिलेको ट्रेन्ड अनुसार कुनै पनि काममा नयाँपन ल्याउनु धेरै जरुरी छ। नयाँ नयाँ कुराहरू सिक्न अहिलेको जेनेरेसनले चाहिँ नयाँ नयाँ कुराहरू धेरै सिक्न खोज्छन् र उनीहरू नयाँ कुरा के छ भनेर युट्युबमा केही नयाँ कुरा देखेको छ भने उनीहरूले त्यो युज गर्न खोज्छ, जस के हो भनेर धेरै बुझ्न खोज्छ। जस उनीहरूले हेरेर बुझ्न खोज्छ तर राम्ररी आएको हुँदैन। यसको लागि चाहिँ हामी अगाडिबाट नै थाहा हुन्छ हामीलाई के हो कसो हो भनेर। त्यसको लागि हामीले नयाँ नयाँ कुरालाई चाहिँ राम्ररी बुझेर त्यसलाई उपयोग गर्न सिकाउन जान्नु पर्दछ जस्तो मलाई लाग्दछ।